गर्ने हो। हेर्नु, त्यही भएर चाहिँ कसैले पनि अहिलेको जमानामा म संस्कारी छु, यो छु, ऊ छु, ऊ छु भनेर अनि अरूलाई दोष लगाउँदै छोडिदिउँ। मेरो आफ्नो आफ्नो लाइफमा खुसी हुनु। हेर्नु, जसलाई जे गर्दा खुसी मिल्छ त्यही गर्नु। म त त्यही भन्छु, म कसैको लाइफमा इन्टरफेयर पनि गर्दिनँ, मेरो लाइफमा पनि कसैले इन्टरफेयर नगर्नु होला। किन भन्दा म आफ्नै पाराको मान्छे हो। मलाई जस्तो कुरा मनपर्छ म त्यही कुरा नै गर्छु। मलाई कसैले यो यस्तो हुँ यहाँ हुँ भनेर नि केही हुनेवाला पनि छैन कि, अनि तपाईँहरूले भनेर फरक पनि पर्नेवाला छैन। I don't care. किन भन्दा म आफ्नो खुट्टामा उभिएको छु, खाएको छु, कसैसँग मागेको पनि छैन, कसैसँग माग्न हिँडेको पनि छैन। तपाईँहरूले मलाई एक रुपियाँ हेल्प गर्नु पनि परेको छैन, अनि मलाई कसैको हेल्प पनि चाहिएको छैन। ओके, त्यही भएर चाहिँ संस्कारी बन्न छोडिदिनुहोस्। धेरै बाहिर बाहिर देखावटी संस्कारी नै, भित्रैबाट बन्नुहोस् के। बनेपछि भित्रैबाट बन्ने हो संस्कारी, बाहिर एकैछिन देखाउन मात्रै बन्ने होइन, भित्रै संस्कारी बन्नु पर्यो सबभन्दा। ओइ सिस्टर, तिमीलाई चिनेको भन्दै हुनुहुन्थ्यो।
सुमनको बहिनी होइन र?
हो र? ए हैछ हैछ। हेर्नु, त्यही भएर दुई दिनको जिन्दगीमा तिमी अहिले त आउनु देखेनौ।
म देखेर पो के गर्ने र?
देख्यौ न अनि अचम्म, तिमी यहाँ भएपछि अनि नदेखेपछि त के खाने यहाँ बस्नु नि?
कहाँ जाऊँ म? रुम छोडेर बाहिर जाऊँ?
बाहिर जाऊ भनेकै छैन मैले, यता देख्यौ मात्र भने। हेर्नुहोस्, त्यही भएर दिदी बहिनीहरू सुध्रिनुहोस् अहिलेदेखि, अर्कालाई यो कमेन्ट गर्दै हिँड्न छोडिदिनुहोस्। दुई दिनको जिन्दगीमा हाँस्ने हो, बाँच्ने हो, नाच्ने हो, रमाउने हो, बुझ्नुभयो नि? नगर्ने कुरा गरेको छैन, एकैछिन जोइन भएको हो, रमाइलो गरेको थोडी नै त्यहाँ नराम्रो गरेको छु। न केही पनिसमेन्ट गेम खेलेर उहाँसँग नि नगर्ने कुराहरू गरेको छु। उहाँले पनि त्यस्तै बोल्नु हुँदैन। उहाँ मसँग कसरी बोल्नुहुन्छ र कतिसम्म बोल्नुहुन्छ र अरूसँग कति बोल्नुहुन्छ भन्ने कुरा त्यहीँबाट बुझ्नु न, म कस्तो खालको मान्छे हो भन्ने बुझ्नु हुँदैन। उहाँले कतिसम्म अरूसँग कतिसम्म बोल्नुहुन्छ र मसँग जोइन हुँदा कतिसम्म बोल्नुहुन्छ त्यो दाइले त्यति त्यति उ गर्नु क्या, बुझ्नुभयो कि भएन? यदि म त्यस्तै हुन्थ्यो भने उहाँले नि धेरै हदै पार गर्नुहुन्थ्यो नि।
अस्ति एउटा दाइले यस्तै हामी बसेको भिडियो बनाएर हाल्नु भएको रहेछ। त्यो कहाँ अर्को त झापाको कि कहाँको त
बुझ्नुभयो कि भएन?
बदन गन्धैलाई
अरूसँग जोइन हुँदा कसरी बोल्नुहुन्छ र मसँग जोइन हुँदा कसरी बोल्नुभयो, कति रेस्पेक्ट गर्नुहुन्छ, कतिको उ गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ। उहाँले पनि मान्छे हेरी हेरी बोल्नुहुन्छ क्या, थाहा कि नै? जो मान्छे जस्तो छ त्यस्तै गर्नुहुन्छ उहाँले पनि। अनि त्यहाँ आएर त्यस्तो गरे भन्दैमा त्यस्तो नराम्रो भन्ने पनि हुँदैन। म त कोही सिस्टरहरूलाई नराम्रो भन्दिनँ, किन भन्दा एकैछिन लाइभ हो, लाइभमा रमाइलो गर्नुपर्छ। तिनीहरूले रमाइलो नगरिदिने हामीले हेर्न नि पाइँदैन।
कति कपाल चलाएको र तिमीले
कस्तो राम्रो छ कि मेरो कपाल, हेर न, के सिकाइदेऊ न एकचोटि।
चरेर बिहानलाई अनि
यो कपाल मैले स्ट्रेट गर्ने भनेको नमिलेर मात्रै हो। राजा ह्याङ भन्ने चाहिँ को हो?
नलिगेको छोडिदेऊ।
झुकुङ्गा नहीं नहीं हम तो झुकेंगे भन्ने। Hello hello,
आए कहाँबाट?
म चाहिँ ओसाका जापानबाट। हजुर चाहिँ?
म चाहिँ इन्डोनेसियाबाट।
हो, के छ इन्डोनेसियातिर हाल खबर?
ठ्याक्कै रिप्लाई यहीँ लेखेको थिएँ एउटाले। ठिक छ, यतातिर त गर्मी गर्मी छ।
यता पनि त्यस्तै गाह्रो छ।
ओके, के छ त अनि जापानतिरको हालखबर?
जापानतिरको सब ठिक छ। म चाहिँ अहिले गेम खेल्दिनँ ल, म यत्तिकै को हुनुहुन्छ अनि रिक्वेस्ट आयो अनि त्यही भएर एक्सेप्ट गरेको। पछि खेल होला है त। के उहाँको नेटै उस रोकियो कि हाम्रो नेट रोक्यो खै?
त कसैलाई नलिग भनेर उल्टीमा किन लेख्नु पर्यो?
होइन कि लिगेको, अब त्यहाँ कसैले अब पठाइरहेको हुन्छ नि, के पठाएपछि लिइहालौँ भन्ने भएको।
चिनेकोलाई आफूले चिनेकोलाई हो कि लेकिन नचिनेकोलाई लेख्नु हुँदैन।
ब्रदर मलाई पनि यसरी नै खुसी पार्ने सिकाउनु पर्यो यार है। खुसी आफैले आफै हुने हो कि दिदी? के छ भन्नुभएको छ? आफै सब ठिक छ हजुर। खुसी आफै, अरू कसैले दिने होइन, खुसी भनेको आफै हुन सिक्नुपर्छ। सानो सानो कुराहरूले पनि खुसी दिन्छ है। जे कुरामा पनि रिसाउने उ गर्ने होइन, मोबाइल हेर्दा पनि हाँच्च मुख छ होइन, त्यस्तो मान्छेहरू कहिले पनि जिन्दगीमा खुसी हुन सक्दैन। त्यो त साउदीमा छ हो र?
होला होला। हेर्नु, त्यही भएर सानो सानो कुरामा पनि जो मान्छेहरू खुसी हुन्छ नि, हो त्यो मान्छेहरू चाहिँ कहिले पनि दुखी हुँदैन जिन्दगीमा। साँच्चीकै भनेको मैले चाहिँ यति कुरा चाहिँ याद राख्नु, जिन्दगीमा सानो सानो कुरामा नि खुसी हुनुपर्छ। म अब छिटै बन्छु आमा, किन म आमा बनेर हजुरले केही खुसी मिल्छ? हुन त बुटोलकै मान्छे भएर होला हजुरलाई। अब म छिटै बन्दैछु, मलाई के पठाइदिनुहुन्छ ल भन्नु, बुटोलबाट के पठाइदिनुहुन्छ मेरो बेबीलाई? मेरो बेबीलाई के पठाइदिनुहुन्छ तपाईँ? अर्को छुट्टी
ए
ब्रदरको रिप्लाई चाहियो, आफ्नो वाइफलाई कसरी खुसी पार्नु भनेको रे।
बुढीलाई काम नगराउने, बसी बसी खानिदिने गरेपछि बुढीहरू आफै खुसी हुन्छ।
यता यता आएर भन्दैन, यता आएर भन्न, कस्तो र यहाँ आएर भन, यहाँ आएर भन, तिमी त मेरो साथी हो नि, भन्न नि,
कस्तो र कसलाई भन्नु भनेको? ओ यो के केटाकेटीलाई जस्तो गर्दाखेरि नि मलाई
आउन, यसको कभरै यता छिटो।
अरे रिस उठ्छ के भन्ने।
तिमी त खतरा छौ कि मान्छे। मलाई उसले केही खुसी पार्नै पर्दैन, म यत्तिकै खुसी छु कि उसँग, होइन? हामी खुसी छौँ होइन एकअर्कामा, होइन? हो कि होइन?
म छैन,
ए मसँग खुसी छैन र साथीहरू, कोही छ उसलाई खुसी पार्न सक्ने? कोही खोजिदिने हो?
आफै खोज्छु त्यति त छ त मलाई
कहाँ छ दम चाहिँ?
छ नि।
दम कहाँ छ? यहाँ जिगरमा छ भन न, होइन? जिगर। मेरो बुढाको दम आफै छ अरे, अब कोही केटी खोज्नु पर्दैन अरे, मैले आफै खोज्ने रे।
केटी खोज्न नि के ठुलो कुरो भयो र?
ए भयो,
केटीलाई केटा खोज्न टाइम लाग्छ र, त्यस्तै त हो नि केटालाई कस्तो लाग्दैन त्यो एउटा भरममा परेर मात्रै।
केटीलाई केटी खोज्न टाइम लाग्दैन, तर केटालाई केटी खोज्न चाहिँ टाइम लाग्छ भनेपछि खोजिसके हो होइन त साथीहरू? खोजेर उहाँ रेडी भइरह के को रहेछ त्यो? मैले जगल टाइम निकाल्नु नपर्छ।
र
को हो साथीहरू? तपाईँहरू नि बाटोमा हिँड्दाखेरि चिन्नुहुन्छ नि, यही हो मेरो बुढो, हेर्नु है। कसैसँग बाटोमा देख्नुभयो भने चाहिँ मलाई फोन गरिदिइहाल्नुहोस् है त, मेरो आइडी यही हो, मलाई रेनराकु गरिदिइहाल्नु है, सबैजना म्यासेज गरिदिइहाल्नु है, यो मेरो बुढो हो। के अरे यो मेरो बुढोले कोही केटीहरू घुमायो भने, बाहिरतिर कोही केटीहरूसँग बोलेको देख्नुभयो भने चाहिँ मलाई यहाँ फोटो खिचेर पठाइहाल्नु है। सोचाइमा हेर्नु त, सोचाइमा परिरह मान्छे।
थाहै हुन्न नि, तिमी राति 9 बजे आउँछौ, मलाई यही रुममा बसे नि के मतलब?
ए हेर्नु त,
अनि हो त अनि
म कहाँ जाऊँ के साथीहरू, हेर्नु त यस्तो बुढो। अब म राति 9 बजे आउँछु कामबाट होइन, ड्युटीबाट के, अनि तिमी राति 9 बजे आउँछौ, यही रुममा ल्याएर राखेँ नि के भयो र अरे।
मेरो साथीले त्यस्तै गर्थ्यो त अनि।
ला को साथी हो?
सबै कुरा किन भन्नु पर्यो, अहिले हेरेको भए उहाँबाट हाँसिरहेको होला फेरि। अनि
ओए दिजु भेना नमस्ते। नमस्ते हजुर। तिमी त साथीको पोल खोल्दै जस्तो लाग्यो मलाई त। अनि त साथीको बिहे भएको कि छैन?
बुढी छे काममा जाने, राति 11 बजे आउने बुढी।
ए भगवान्,
कति छन् कति छन् यो जापानमा 11 बजे कामबाट आउने, अनि थोरै न त्यसैलाई भने जस्तो साथी पनि कति छन् कति छन्, को को अनि
हेर्नु त साथीहरू, उसको साथी चाहिँ, उसको बुढी चाहिँ रातिको 11 बजे आउने रे, रुममा चाहिँ उसले गर्लफ्रेन्ड ल्याएर राख्छ अरे फेरि। हे भगवान्,
के थाहा भयो मै पुगौँ कि अनि
माया छ माया है मेरो दिजु भेना, thank you, हजुरलाई पनि माया छ। के रे,
मै पुग्यो कि अनि
मैले त निकालिदिन्छु यहाँबाट।
निस्किन्छु। अनि
कहाँ जान्छौ त अनि? त्यही केटीकोमा?
त्यो केटी कहाँ थोडी म जाने र उही जाला नि। अनि
को उही? नै कि तिमी आफ्नो गर्लफ्रेन्डसँग जान्छौ भने?
मेरो त कहाँ गर्लफ्रेन्ड छ र अनि। अनि मेरो त छैन नि कोही नै।
बनाछ।
अँ छैन।
मेरो बुढाको गर्लफ्रेन्ड छ है साथीहरू।
हावा उल्काउँछु फेरि।
भन, तिमी कहिलेदेखि यस्तो भयो? अब मैले तिमीलाई चाहिँ के पनिसमेन्ट दिने यदि तिमी अरूसँग मैले भेटायो भने?
कस्तो भेटाउने भन्ने।